स्थानीय संचारमा नयाँ आयाम, समाज रूपान्तरणमा हाम्रो अभियान। तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हामीलाई हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। राष्ट्रपति रामचन्द्र पौडेलसँग नेपालका लागि इजिप्टका राजदूत नोहा हमदी दहदेव शिष्टाचार भेट गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा सोमबार भएको सो भेटमा उहाँहरू बीचमा दुई देश बीचमा रहिआएको सम्बन्ध, हित र चासोका विषयमा छलफल भएको थियो। भेटमा राष्ट्रपति पौडेलले सन् 2022मा संयुक्त राष्ट्रसङ्घीय जलवायु सम्मेलन कोप 27 सफलतापूर्वक सम्पन्न गरेकोमा इजिप्ट सरकारलाई बधाई दिएको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मीले भट्टराईसँग जारी गरेको विज्ञप्तिमा उल्लेख गर्नुभएको छ। दलहरू बीचको भागभण्डामा 12 मध्ये एक संसदीय समितिको नेतृत्व गर्ने अवसर पाएको नेकपा एकीकृत समाजवादीले आफ्नो भागमा परेको समितिको सभापतिमा प्रतिनिधि सभा सदस्य भानुभक्त जोशीलाई पठाउने भएको छ। दलहरूको भागभण्डामा सत्तारूढ दल र काङ्ग्रेसले 4, माओवादी केन्द्रले 2, एकीकृत समाजवादी र जसपा जनमतले 1-1 जना, प्रमुख प्रतिपक्षी दल नेकपा एमाले 3वटा संसदीय समितिको नेतृत्व गर्ने सहमति भएको छ। दलीय भागभण्डा अनुसार एकीकृत समाजवादीले शिक्षा, स्वास्थ्य, सूचना प्रविधि समितिको नेतृत्व गर्न पाउनेछ। समितिमा भागभण्डा मिलेसँगै एकीकृत समाजवादीका जोशीलाई पठाउने निर्णय भएको सो पार्टीका सांसद समेत रहनुभएका मेटमणि चौधरीले जानकारी दिनुभएको छ। हाम्रो पार्टीको भागमा परेको समितिको नेतृत्वमा बझाङबाट निर्वाचित सांसद भानुभक्त जोशीलाई पठाउने निर्णय भइसकेको छ, चौधरीले भन्नुभयो। यसअघि एकीकृत समाजवादीले जोशीलाई मन्त्री बनाउने तयारी गरे पनि अन्तिममा उहाँको नाम काटिएको थियो। 2079को निर्वाचनमा बझाङबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचन जोशीले निकटतम प्रतिद्वन्द्वी एमालेका युवा नेता एन महरालाई पराजित गर्नुभएको थियो भने जोशी 28,143 मतसहित निर्वाचित हुँदा निकट प्रतिद्वन्द्वी महराले 27,145 मत पाउनु भएको थियो। प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणाले चाडपर्व देशको सभ्यता र संस्कृतिका आधारमा भएकाले यसलाई जगेर्ना गर्नुपर्ने बताउनु भएको छ। नेपाल चित्रगुप्त महिला समितिले आयोजना गरेको तराई मधेसका पर्वहरू विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँहरूले उक्त धारणा राख्नु भएको थियो भने सबै सभ्यता संस्कृतिको मूल प्रकृतिबाटै निस्केको बताउँदै उहाँले विकासका नाममा धेरैजसो आफ्ना पर्वहरूको मर्म बिर्सिरहेको बताउनु भएको छ। यहाँका संस्कृति तथा पर्वलाई संरक्षण गर्न संस्कृतिविदहरूलाई उहाँले आग्रह गर्नुभएको थियो। मधेसी आयोगका अध्यक्ष डाक्टर विजय मत्तले आफ्नो संस्कृति सभ्यतालाई बिर्सन नहुने कुरामा जोड दिनुभएको छ। भाषा आयोगका अध्यक्ष डाक्टर गोपाल ठाकुरले छठ पर्व तराईमा पहाड र राजधानीमा विस्तार भएकाले यसलाई सकारात्मक रूपमा लिनुपर्ने पनि बताउनु भएको थियो। संस्कृतविद डाक्टर रामदयाल राकेशले पनि तराई मधेसका पर्वहरूलाई संरक्षण गर्न आवश्यक रहेको कुरामा जोड दिनुभएको थियो। कुनै पनि संस्कृति सभ्यता देशको पहिचान रहेको बताउँदै उसले त्यसको संरक्षण गर्नु राज्यको पनि दायित्व भएको बताउनुभयो। कार्यक्रम नेपाल चित्रगुप्त महिला समितिका अध्यक्ष वीणा सिंहको अध्यक्षतामा सम्पन्न भएको हो। स्याङ्जामा औषधिको प्रयोग गरेर सुरक्षित गर्भपतन गराउनेको संख्या बढ्दै गएको छ। जिल्ला स्वास्थ्य कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2079-80मा 1164 जनाले सरकारी स्वास्थ्य संस्थामा गएर सुरक्षित गर्भपतन गराउनु भएको छ भने तीमध्ये 20 वर्ष माथिका 1101 र 20 वर्ष मुनिका 63 जना रहेको कार्यालयका प्रमुख वसुन्धरा शर्माले जानकारी दिनुभएको छ।
उहाँका अनुसार ग्वालिङ नगरपालिका जिल्लामै सबैभन्दा बढी 378 जनाले सुरक्षित गर्भपतन गराउनु भएको छ भने त्यसमध्ये 315ले औषधि सेवन गरेका छन् भने 54 जनाले उपकरण प्रयोग गरेर गर्भपतन गराउनु भएको प्रमुख शर्माले बताउनु भएको छ। उहाँका अनुसार 20 वर्ष माथिका 351 र मुनिका 18 जनाले त्यहाँबाट सुरक्षित गर्भपतन गराएको बुझिएको छ। पुतली बजार नगरपालिकाको 198ले सुरक्षित गर्भपतन गराउनु भएको छ भने जसमध्ये औषधि सेवन गर्ने 160 र उपकरण प्रयोग गर्ने 27 रहनु भएको छ। यस पालिकामा सुरक्षित गर्भपतन गराउनेमा 20 वर्ष माथिका 176 र मुनिका 11 रहेको प्रमुख शर्माले जानकारी दिनुभएको छ। उहाँका अनुसार हरिनासमा 166, अर्जुन चौपारीमा 97, कालीगण्डकीमा 57, आदिखोलामा 53, बिरुवामा 16, फेदीखोला गाउँपालिकामा 1 जनाले औषधि सेवन गरेर गर्भपतन गराउनु भएको छ। त्यस्तै भिरकोटमा 108, सापकोटमा 82, गल्याङ नगरपालिकामा 28 जनाले औषधि सेवन गरेर गर्भपतन गराएको प्रमुख शर्माले जानकारी दिनुभएको छ। औषधि खुवाएर गराइने गर्भपतन सेवा सुरक्षित, सजिलो र कम खर्चिलो हुने भएकाले यस पद्धतिको प्रयोगकर्ता बढ्दै गएको उहाँले बताउनु भएको छ। उहाँले उपकरण प्रयोग गर्नुपर्ने प्रकृतिका महिला गर्भपतन गर्न निकै कम आउने भएकाले पनि औषधि सेवन गर्नेको संख्या बढी देखिएको दावी गर्नुभएको छ। निजी स्वास्थ्य संस्थामा गएर गर्भपतन गराउनेको विवरण हामीले समेटेका छैनौँ, प्रमुख शर्माले भन्नुभयो। निजी स्वास्थ्य संस्था र अवैधानिक रूपमा गर्भपतन गराउनेको संख्या जोड्ने हो भने जिल्लामा गर्भपतन गराउनेको संख्या डरलाग्दो छ। उहाँले असुरक्षित यौन सम्पर्क र गर्भपतनलाई न्यूनीकरण गर्न जिल्लाका विभिन्न स्वास्थ्य संस्थाहरू मार्फत जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिरहेको पनि बताउनु भएको छ। नेपाल मगर जिल्ला समितिको स्याङ्जाले विवादास्पद अभिव्यक्ति दिने अधिवक्ता भगवती पाण्डेलाई कारबाहीको माग गर्दै विरोध प्रदर्शन गरेको छ। सोमबार स्याङ्जाको जिल्ला प्रशासन कार्यालय अगाडि शान्तिपूर्ण धरना सहित समितिले प्रशासन मार्फत गृह मन्त्रालयलाई ज्ञापन पत्र बुझाएको छ भने अधिवक्ता पाण्डेलाई कारबाहीको माग गर्दै शान्तिपूर्ण रूपमा प्रदर्शन गरिरहेका माथि भएको प्रहरी दमन र ज्यादती विरुद्ध शान्तिपूर्ण प्रदर्शनी सहित ज्ञापन पत्र बुझाएको मगर संघले जनाएको छ। जातीय सद्भावमा खलल पुर्याउने गरी गुल्मीको रेसुङ्गा नगरपालिका 6 स्थायी ठेगाना भएको काठमाडौँ बस्दै आउनुभएको अधिवक्ता पाण्डेले एक टेलिभिजन अन्तर्वार्तामा तामाङ र मगर जातिमा दाजु बहिनी बीचमा विवाह हुने गरेको र त्यस्ता सम्बन्धबाट जन्मिएका बच्चा आपराधिक मानसिकताको हुने भनिएको तथ्य सहित अभिव्यक्तिले तामाङ र मगर समुदाय सहित सिङ्गो आदिवासी जनजातिको समुदाय अहिले आन्दोलित बन्दै आएको छ। उक्त आन्दोलनमा प्रहरीको ज्यादती दमनका कारणले धेरै अभिव्यक्तहरू घाइते भएको भन्दै नेपाल मगर संघले अधिवक्ता पाण्डेलाई कारबाहीको माग गर्दै ज्ञापन पत्र बुझाएको भने मगर संघ जिल्ला समन्वय समितिका अध्यक्ष सागर चर्ती मगरद्वारा हस्ताक्षरित विज्ञप्तिमा कानुन व्यवसायी पाण्डेको अभिव्यक्तिले नेपाल बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक सहिष्णुतामाथि खलल पुग्न गएको भन्दै पाण्डेलाई कारबाहीको माग गर्नुभएको छ। अधिवक्ता पाण्डेलाई प्रहरीले पक्राउ गरेकै दिन त्यही साउन 17 गते सामान्य सोधपुछ गरी जमानीमा छाडेको भन्दै यस घटनाले जनजाति समुदायप्रति चोट पुगेको उल्लेख गरिएको छ। पाण्डेलाई हदैसम्मको सजायको माग गर्दै शान्तिपूर्ण आन्दोलनमा रहेका अभियन्ताहरूलाई अनावश्यक बल प्रयोग गरी चरम यातना दिने जिल्ला प्रहरी कार्यालय टेकुका वरिष्ठ उपरीक्षक दानबहादुर कार्की सहित संलग्न प्रहरीलाई कारबाही गर्न माग विज्ञप्ति मार्फत गरिएको छ। साथै प्रहरीको यातनाबाट घाइते भएका अभियन्ताहरूलाई उपचार खर्चको सहित उचित क्षतिपूर्तिको माग समेत गरेको छ। शान्तिपूर्ण विरोध कार्यक्रममा जिल्ला स्थित मगर समुदायहरू सहभागी हुनुहुन्थ्यो। सहभागीहरूले अधिवक्ता पाण्डेको लाइसेन्स खारेज गर, अभियुक्त पाण्डेलाई कारबाही गर, जातीय सद्भावमा खलल पुर्याउन पाइँदैन, दोषीलाई प्रहरीलाई कारबाही गर लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गर्नुभएको थियो। शान्तिपूर्ण विरोध प्रदर्शन सहित प्रमुख जिल्लाधिकारी शशिधर घिमिरेलाई ज्ञापन पत्र बुझाएको मगर संघ समन्वय समितिका अध्यक्ष सागर चर्ती मगरले जानकारी दिनुभएको छ। धेरैजसो मानिसहरू आफ्नो जन्मदिन ठुला ठुला पार्टी, प्यालेस, होटल, रेस्टुरेन्टमा मनाउने गर्नुहुन्छ। तर स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 3 तल्लो गल्याङ निवासी समाजसेवी नेत्रप्रसाद भूषालले पुनम भूषाल र आफ्नी छोरी नातिनीको जन्मदिनको अवसरमा उदारी र रचनात्मक तवरले मनाउनु भएको छ। स्याङ्जाको गल्याङ नगरपालिका 3-1 रामनदी धाम रामदीमा रहेको शिव मन्दिर पार्वती श्रेष्ठ नागरिक आश्रममा सहयोग प्रदान गरिएको छ भने रामदीमा रहेको शिव पार्वती श्रेष्ठ नागरिक आश्रममा रहेका ज्येष्ठ नागरिकको भोजनका लागि सहयोग समेत प्राप्त गरेको छ। स्याङ्जाको गल्याङ नगरपालिका 3 तल्लो गल्याङ निवासी नेत्रलाल भूषाल तथा पुनम भूषाल र आफ्नी छोरी नातिनीको जन्मदिनको अवसरमा एक दिनको भोजन स्वरूप सहयोग समेत गर्नुभएको थियो। उहाँले अस्ट्रेलियामा रहनुभएका छोरी गीता शर्मा तथा नाति आरव शर्मा दुवैको जन्मदिनको अवसरमा शिव पार्वती वृद्धाश्रम रामदीको लागि भोजन स्वरूप रु 6500 तथा न्यानो कपडा, किचन सु पनि प्रदान गर्नुभएको थियो। उहाँले भन्नुभयो, सेवा नै धर्म हो। हामी मानवले अनावश्यक खर्च गरेर आफ्नो जन्मदिन मनाउने भन्दा पनि समाजमा रहेका केही रचनात्मक कार्य गरेर आफ्नो जन्मदिन मनाउनु राम्रो पक्ष भएको कुरामा भूषालले जोड दिनुभएको छ।
दुई चार शब्द बोलिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
श्रीमान यस शिव पार्वती वृद्धाश्रम तथा बौद्ध यसै वृद्धाश्रममा कार्यरत स्वास्थ्यकर्मीज्यू अनि यस वृद्धाश्रममा आश्रम लिँदै गर्नुभएका वृद्ध बुवा आमाहरू, छोरी गीता शर्मा तथा नाति आरव शर्माको जन्मदिन परेकोले उहाँहरूको यस नेपालमा बसाइ नभई विदेशमा बसाइ भएकोले उहाँहरूको यो जन्मदिन मनाउनको निम्ति उहाँहरू टाढै भए पनि उहाँहरू नै सम्झेर यहाँ वृद्ध बुवा आमाहरूलाई नै सम्झेर जिउँदा भगवान सम्झेर हजुरहरूका सामुन्ने हामी उहाँहरूको जन्मदिन मनाइदिनको निम्ति, हजुरहरूको आशीर्वाद उहाँहरूलाई दिनको निम्ति, हजुरहरूको आशीर्वादले उहाँहरूलाई पुण्य हुनको निम्ति, हजुरहरूसँग हजुरहरूभन्दा ठुलो भगवान अरू कोही छैन भन्ने एउटा ध्येयले उहाँहरूले यस वृद्धाश्रममा गई हाम्रो जन्म।
त्यसैगरी भारतको कुमावत समाज राजस्थानले पनि आश्रममा सहभागी भएर नाचगान तथा नगद सहयोग गरेको छ। राजस्थानको टोलीले 9760 सहयोग गरेको हो। शिव पार्वती वृद्धाश्रम तथा बहुउद्देश्य संस्था वालिङ 10 भकुण्डेद्वारा सञ्चालित ज्येष्ठ नागरिक आश्रममा जन्मोत्सव, विवाह उत्सव, स्मृति दिवस लगायतका अवसरहरूमा विभिन्न व्यक्ति तथा संस्थाले भोजनका लागि रकम सहयोग गर्दै आइरहनु भएको छ। आश्रममा एक दिन एक दाता कार्यक्रम नै सञ्चालन गरेर हरेक दिन फरक फरक दाताहरूबाट प्राप्त सहयोगले आश्रममा रहनुभएका 23 जना ज्येष्ठ नागरिकहरूलाई भोजन खुवाउने गरिएको आश्रमका कार्यालय प्रमुख सुनिल श्रेष्ठले लक्ष्मी टेलिभिजनलाई जानकारी दिनुभएको छ। स्याङ्जाको भिरकोट नगरपालिका 4 छाङछाङदीमा माइक्रोबस एक आपसमा ठोकिँदा 11 जना घाइते हुनुभएको छ। काठमाडौँबाट स्याङ्जाको ग्वालिङ जाँदै गरेको बा 3 ख प 1003 नम्बरको माइक्रो र बुटोलबाट पोखरा जाँदै गरेको इन्डियन नम्बर प्लेटको बस एक आपसमा सोमबार दिउँसो ठोकिँदा 11 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रवक्ता एवं सूचना अधिकारी प्रहरी नायब उपरीक्षक रविन्द्र खनालले जानकारी दिनुभएको छ। घाइते मध्ये डोटीको दिपायल सिलगढी नगरपालिका घर भई अस्थायी रूपमा स्याङ्जा बस्ने माइक्रो चालक पूर्णबहादुर बोहरा पुरनलाई थप उपचारको लागि पोखरा पठाएको छ भने बाँकी सबैजनाको ग्वालिङमा उपचार भइरहेको प्रहरीले जनाएको छ। घाइतेको उद्धार कार्य भइरहेको हुँदा यो संख्या अझै बढ्न सक्ने प्रहरीको अनुमान छ भने घाइतेको विस्तृत विवरण आउन केही समय लाग्ने जिल्ला प्रहरी कार्यालय स्याङ्जाले जनाएको छ।
रामदीमा जारी सुपर सिक्स क्रिकेट प्रतियोगिताको उपाधि भिरकोट क्रिकेट क्लबले जितेको छ। भएको फाइनल खेलमा आयोजक रामदी क्रिकेट क्लब एलाई 60 रनले पराजित गर्दै क्रिकेटले उपाधि जितेको भने भिरकोटले दिएको 114को लक्ष्य पछ्याएको रामदीले 54 रनमा नै सेटिङ उपाधि जितेसँगै भिरकोटले 20,000 रुपियाँ सहित सिल्ड मेडल तथा प्राप्त गरेको छ भने त्यस्तै प्रतियोगितामा दोस्रो भएको रामदी क्रिकेट क्लब एले 10,000 रुपियाँ सहित सिल्ड र मेडल प्राप्त गरेको छ। फाइनल खेलको म्यान अफ the म्याचसँगै प्रतियोगिताको man of the series Bhirkot Arjun Chaupari वा अर्जुन भण्डारीले प्राप्त गर्नुभएको छ भने त्यस्तै बेस्ट प्लेयर दिमिक युवा क्लबका जनक अधिकारी रहनु भएको छ भने बेस्ट म्यानर रामदी क्रिकेट क्लब बीका तेजबहादुर सिंहजाले रहनु भएको छ। रामदी क्रिकेट क्लबको आयोजनामा साउन 17 गते सुरु भएको प्रतियोगिता सम्पन्न भएको हो। समापन कार्यक्रममा प्रमुख अतिथि शिव पार्वती ज्येष्ठ नागरिक आश्रमका कार्यालय प्रमुख सुनिल श्रेष्ठले खेलका माध्यमबाट युवाहरूलाई एकताबद्ध र अनुशासित सँगै रचनात्मक कार्यमा अगाडि बढाउनु पर्ने, क्रिकेट खेलका माध्यमबाट युवाहरूको एकता कायम गर्न भूमिका खेल्नुपर्ने भन्दै रामदी क्रिकेट क्लबको प्रशंसा समेत गर्नुभएको थियो। उहाँले आगामी दिनमा पनि यस्तै प्रतियोगिता सञ्चालन गर्न शुभकामना दिनुभएको छ। गल्याङ नगरपालिका वडा नम्बर 1 रामनदी धाम रामदीमा जारी प्रतियोगितामा 23 टिमको सहभागिता रहेको आयोजक संस्था संयोजक बद्री अमात्यले लक्ष्मी टेलिभिजनलाई जानकारी दिनुभएको छ। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः उपस्थित हुने बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।